नमस्कार, म अञ्जनी शर्मा भुजेल, एउटा गोर्खे चेली। मलाई मेरो जाति, भाषा र संस्कृतिमा ठूलो गर्व छ। मलाई गर्व छ किनभने हामी वीर छौँ। मलाई गर्व छ मेरो कारगिलमा मरेको वीरहरूमाथि। मलाई गर्व छ मेरो आइएनएमा कोसिस गरेर भारतलाई स्वतन्त्र दिलाउने वीरहरूमाथि। तर मलाई अझै ठूलो गर्व छ आजको जिउँदो वीरहरूमा। त्यो वीरहरू जसले स्ट्राइकमा गाडी नपाए पनि, भोकै पेट पनि हिँडेर दार्जिलिङमा आएर "We want Gorkhaland, we want justice" भन्ने आवाज उठाइरहेको छ। मलाई त्यो वीरमाथि पनि गर्व छ जसले आजको दिनसम्म न त दार्जिलिङ देखेको छ, न डुवर्स, न तेराई, दुनियाँको कुना कुनामा छरिएर बसेको छ, भारतको कुना कुनामा छरिएर बसेको छ, तरै पनि एउटा गोर्खे सन्तान भएर "we want Gorkhaland" भनेर डिमान्ड उठाइरहेको छ। आज मलाई गर्व छ किनभने आजको दिनमा हामी वीर मात्र छैनौँ, हामी सचेत पनि छौँ। आजको दिनमा हामी पढ्छौँ, बुझ्छौँ, जाँच्छौँ र डिसिसन्स पनि लिन्छौँ। मलाई गर्व छ मेरो भाषामा। मेरो भाषा कति सुन्दर छ। कुन चाहिँ एउटा भाषा होला जुन चाहिँमा शब्दमा पनि सङ्गीत छ। म बिहान उठेर सुरुक्क चिया पिउँछु, कुटुक्क बिस्किट टोक्छु, थाकेको बेलामा थचक्क बस्छु भने हतारको बेलामा जुरुक्क उठेर जान्छु। पानी पनि धरर पर्दा मलाई छर्लम्म भिजाउँछ भने रिस उठेको मान्छेलाई म प्याच्च भन्छु, प्र्याङ्ग पड्काइ पनि हाल्छु। तर मन परेको मान्छेलाई म छपक्क अँगाली पनि हाल्छु। मन दुखेको बेलामा म धुरु धुरु रुन्छु भने हाँस उठेको बेलामा म मुसुक्कदेखिको लिएर खित्का छोडेर हाँस्छु। कुन चाहिँ भाषामा छ यस्तो सङ्गीत? आउनुहोस्, आज हाम्रो वीरहरूको लागि हामी हिँडौँ, आज हाम्रो भाषाको लागि हामी हिँडौँ। अस्ति एकजना पोलिटिसियनले भन्नुभयो कि मनुष्यको आजको इन्डियामा कुनै भ्याल्यु छैन, कुनै वेट छैन। It is only count, numeric count that matters, not the weight or the contribution of the person. Yes, and I believe in it. तर हामी त्यस्तो कम्ती पनि छैनौँ। हामी दार्जिलिङमा मात्रै छैनौँ, हामी भारतको कुना कुनामा फैलिएको छौँ। आज हामी संसारको कुना कुनामा फैलिएको छौँ। We want Gorkhaland भन्ने आवाज दार्जिलिङबाट मात्र आएको छैन। आज आसामबाट आएको छ, उत्तराखण्डबाट आएको छ, नर्थ इस्टको कुना कुनाबाट आएको छ भने मुम्बई, दिल्ली, बेङ्गलोर, चेन्नई सबैतिरबाट आएको छ। आज we want Gorkhaland भन्ने आवाज Australia, New Zealand, UK, Germany, Russia, US हर कुनाबाट आएको छ। आउनुहोस्, आज हामी त्यो आवाजको लागि उठौँ। आज दिन आएको छ कि हामी नटुटौँ, अब हामी सम्हालिनुपर्छ। हामी त्यति पनि कम्ती छैनौँ, तर हामी सरफस्ट भएकोले गर्दा कम्ती देखिन्छौँ। तर आउनुहोस्, 38 जुलाईको दिन आज हामी गोर्खे भएर हिँडौँ। हामी कुनै पार्टीको भएर नहिँडौँ, कुनै जग्गाको भएर नहिँडौँ, कुनै कन्ट्रीको भएर पनि नहिँडौँ। आज हामी खालि खालि गोर्खे भएर हिँडौँ। त्यो गोर्खे जुन गोर्खेको चेली हो म। Till the day I lived in Darjeeling Hills, I never felt a pinch of being a woman. किनभने हाम्रो संस्कृतिमै छैन। हामी छोरी हुँदा पनि त्यति नै खुसी हुन्छौँ जति हामी छोरा हुँदा हुन्छौँ। यसमा क्रेडिट तर आमा बाउलाई मात्रै जाँदैन, हाम्रो समाजलाई जान्छ। किनभने हाम्रो समाजमा दहेजको प्रथा छैन। यसै कारण आजको दिनमा घरमा छोरी जन्मिँदा आमा बाउलाई चिन्ता हुँदैन कि यो छोरी ठुलो भएपछि म यसलाई कसरी दहेज दिलाउने, कसरी यसलाई पढाउने कि बिहे गर्ने। यो सोच नभएकोले गर्दामा आजको दिनमा म एउटा गोर्खे छोरी चुप लागेर बस्नु पर्दैन। म एउटा गोर्खे छोरीलाई अघि बढ्ने हक छ। म एउटा गोर्खे छोरीलाई इन्सान भएर, मनुष्य भएर जिउने हक छ। सोच्नुहोस्, यो बहुतै कम समाजमा हुन्छ। आउनुहोस्, आज हामी यो समाजलाई बचाउनुको लागि जिउँ। हाम्रो समाजमा दार्जिलिङमा, डुवर्स तेराईमा अगर तपाईँले गएर हेर्नुभयो भने बहुतै कम तपाईँले नानीहरूले काम गरिरहेको देख्नुहुन्छ। एउटा गरिब भन्दा गरिब आमा बाउ छ भने पनि तपाईँले त्यसलाई आफ्नो घरमा काम गर्नु बोलाउनु भयो भने उहाँहरूले तपाईँलाई सोध्दैनन् कि तिमी कति हजार रुपियाँ मलाई मेरो नानीको दिन्छौ, महिनामा कति हजार रुपियाँमा मेरो नानीलाई तिम्रो घरमा काम गराउनु। उहाँले सोध्नुहुन्छ, के तिमी मेरो नानीलाई पढाउँछौ? त्यो हो एउटा गोर्खेको प्राइड, एउटा अहम।
आज हाम्रोमा रिस कम हुनुपर्छ तर ईखको कमी हुनु हुँदैन। आउनुहोस्, आज हामी रिसलाई थन्काएर ईखलाई बढाउन सकौँ। आउनुहोस्, आज हामी मिलेर हिँडौँ। आजको दिनमा हामी मिलेर हिँड्यौँ भने पुरा संसारले हामीलाई देख्छ। आजको दिनमा हामी जुड्यौँ भने कसैले हामीलाई तोड्नु सक्दैन। आउनुहोस्, आज 30th of जुलाईको दिन सबैजना बाटोमा उत्र्यौँ, तर पार्टीबाट होइन, जातिबाट उत्र्यौँ, गोर्खे भएर उत्र्यौँ। दार्जिलिङको मात्रै भएर होइन, डुवर्सको मात्रै भएर होइन, सिलगढीको मात्र भएर होइन, आसामको भएर पनि उत्र्यौँ, नर्थ इस्टको भएर पनि उत्र्यौँ, बेङ्गलोरको भएर पनि उत्र्यौँ, मुम्बईको भएर पनि उत्र्यौँ, दिल्लीको भएर पनि उत्र्यौँ, अस्ट्रेलिया, न्युजिल्यान्ड, रसिया, जर्मनी, पुरा संसारको भएर उत्र्यौँ। किनभने हामीले यदि दार्जिलिङमा मात्रै सीमित रह्यौँ भने हामीलाई सानो सङ्घारिएको सम्झिन्छ, तर विश्वमा कुना कुनाबाट यो आवाज उठ्यो भने सबैजना हल्लिन्छ, सबैजना डराउँछ। यदि उनीहरूलाई वेट र हाम्रो जुन चाहिँ भ्याल्यु छ त्यो समझमा आउँदैन भने आउनुहोस्, आजको दिनमा हामी कति छौँ कति हो त्यो पनि देखाइदिउँ। आजको दिनमा हामी त्यति कम्ती पनि छैनौँ कि हामीलाई मारेर उनीहरू जिउन सक्छ। आजको दिनमा हामी त्यति कम्ती पनि छैनौँ कि हामीलाई भुलेर पनि उनीहरू जिउन सक्छन्। आजको दिनमा हामीमा बल छ, तागत छ। बल र तागत हातको मात्रै होइन, बल र तागत हाम्रोमा कलमको छ, बल र तागत आज हाम्रोमा इन्टरनेटको छ, बल र तागत हाम्रोमा आज गीतको छ, बल र तागत हाम्रोमा आज सङ्गीतको छ, बल र तागत हाम्रोमा आज डिजाइन्सको छ, बल र तागत हाम्रोमा दिमागको छ। आउनुहोस्, आज हामी त्यो थटलाई लिएर चलौँ कि अब हामी टुटिनु हुँदैन, अब हामी जुडिनुपर्छ। हामी जुड्यौँ भने कसैले हामीलाई जित्नु सक्दैन। हामी त्यो माला हो जो फुल भएर बहुत समयसम्म हामी जियौँ, तर आज हामी त्यो माला बनिनुपर्छ जसले हामीलाई विजय दिलाउँछ। आउनुहोस्, 30th of जुलाईमा सबैजना हामी आफ्नो आफ्नो गाउँबाट, आफ्नो आफ्नो ठाउँबाट गोर्खे भएर आउँ, गोर्खे मात्र भएर आउँ। आउनुहोस्, हामी आवाज उठाउँ, एउटै आवाज, एउटै स्वरले भनौँ, हो म गोर्खे हो, गोर्खे हो, गोर्खे हो, यसैले मलाई गोर्खाल्यान्ड चाहिन्छ।